उखु उत्पादक संघ नेपालको नेतृत्वमा आन्दोलन गर्दै आएका उनीहरूले सरकारलाई आफूहरूको माग सम्बोधन गर्न दबाब दिँदै काठमाडौँको माइतीघर मण्डलामा धरना कार्यक्रमलाई निरन्तरता दिएका छन्। उखुको मूल्य निर्धारणमा किसानको सहभागिता सुनिश्चित हुनुपर्ने, अनुदान तत्काल उपलब्ध गराउनुपर्ने, उखुमा लाग्ने भ्याट खारेज गर्नुपर्ने किसानहरूको मुख्य माग छ। त्यसै क्रममा उनीहरूले आफूहरूको माग सम्बोधन नगरेको भन्दै सरकार विरुद्ध चर्का नाराबाजी समेत लगाएका छन्। 13 जिल्लाबाट काठमाडौँमा आन्दोलन गर्दै आएका उखु किसानहरूले आफ्नो माग सम्बोधन नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिइरहेका छन्। यो विषयमा सदनमा समेत आवाज उठेको छ।
उखु किसानहरू निरन्तर अन्यायमा परिरहेका छन्। हाल सरकारबाट प्रदान गरिने अनुदान रकम कटौती र बक्यौता रकम समेत नपाउँदा किसानहरू फेरि माइती घरमा धरना दिन बाध्य भएका छन्। यो स्थिति हाम्रो कृषि निर्भर अर्थतन्त्र र उखुको उत्पादन चक्रका लागि पनि चिन्ताजनक छ। 2066 सालबाट पटक पटक आन्दोलन गर्दै आइरहेका उखु किसानहरू हरेक पटक आन्दोलनमा सरकारबाट समस्या समाधानको आश्वासन पाएपछि गाउँ फर्किन्छन्।
किसानलाई प्राथमिकता दिएन, हाम्रो आफ्नो उत्पादनलाई प्राथमिकता दिएन। र हामीले भन्दै आएको कुरा के भने हाम्रो कृषि उपजलाई संरक्षण गर्नुपर्छ, हाम्रो देशको उद्योग व्यवसायलाई संरक्षण गर्नुपर्छ भन्ने हो। सरकारको त्यो दृष्टिकोण छैन, किनभने विदेशबाट चिनी आयात भए भइहाल्यो, विदेशबाट सामान ल्याए भइहाल्यो, यहाँ कुनै किसान या कुनै उद्योगीलाई संरक्षण गर्नु पर्दैन, यो दृष्टिकोण हो सरकारको।
प्रतिनिधि सभामा जस्तै राष्ट्रिय सभामा समेत उखु किसानलाई संरक्षण गर्नुपर्ने, बक्यौता भुक्तानी सहजीकरण गर्नुपर्ने विषयमा आवाज उठेको छ।
सरकारले गत मङ्सिरमा उखुको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 585 निर्धारण गरेकोमा अहिले अनुदानको मूल्य आधा घटाएकोमा पुनः अनुदान दिनका लागि सरकारलाई अनुरोध गर्दै आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद।
उखु किसानले विभिन्न माग राख्दै आन्दोलन गरिरहेका छन्। सरकारले तोकेको अनुदान समेत किस्ताबन्दीमा दिने तयारी गरेपछि उनीहरूले एकैपटक दिनुपर्ने भनिरहेका छन्। किसानले आफ्नो बारीमा उखु खेती गर्न नै जाँगर मर्न थालेको भन्न थालेको बेला सरकारले किसानलाई चित्त बुझाएर घर फर्काउला, यो विषयमा चासो बढेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।